3 दिनसम्म पनि आगो नियन्त्रणमा आउन सकिरहेको छैन। धरानमा रहेको यो भाटभटेनी
कालो देखेको मलाई।
डमीहरू यहाँनिर हामी देख्न सक्छौँ।
डमी हो।
यो सेक्सनमा चाहिँ डमीहरू, यो डमीसँग मान्छेहरू झुक्किन सक्छ, तर यो डमी हो, मान्छे चाहिँ सेम त्यस्तै देखिन्छ।
हजुर, डमी हेरो यो।
यहाँनिर यो सेक्सनमा चाहिँ डमीको। दर्शक मित्रहरू, स्वागत छ फेरि पनि तपाईँलाई। मैले धरानमा जो जेनजीको आन्दोलन सँगसँगै घुसपैठ भएर हो या के भएर हो भाटभटेनीमा आगो लगाएको आज 3 दिनसम्म पनि नियन्त्रणमा लिन हम्मे हम्मे भएको छ। एकातिर भाटभटेनीमा आगो दनदनी लागिरहेको छ, भाटभटेनी ध्वस्त बनाएको छ भने अर्कोतिर भाटभटेनीमा आगो लाउँदाखेरिको अवस्थामा चाहे त्यहाँ घुसपैठ भएर होस् या जेनजीको मान्छे हो, लगभग लगभग भाटभटेनीको कर्मचारीहरू चाहिँ होइन भन्ने कुरा आइरहेछ। त्यहाँ 5 जना मान्छे फसेको छ भन्ने कुराहरू पनि आइरहेछ। र आजै मात्र जो सम्पर्कमा नआएको व्यक्ति, जसको आफन्त ताप्लेजुङबाट धरानमा अध्ययन गर्न आएका एकजना व्यक्तिको आफन्त पनि सम्पर्कमा आएको छ। र प्राप्त जानकारी अनुसार जब आगो लाउँदै गए, आगो लाउन जाँदाखेरि 10 जना छिरेकोमा 5 जना चाहिँ माथि टपमा जहाँ इलेक्ट्रोनिक सामान अथवा ल्यापटपहरू, कम्प्युटरहरू अनि मोबाइलहरू रहेको ठाउँमा चढ्न गए र माथि गएका व्यक्तिहरू फसे र तलबाट आगो लगाए। आगो लाउँदाखेरि माथिबाट गएको व्यक्तिहरू चाहिँ झर्दा झर्दै त्यहाँनिर निस्सासिएर रहेको हो कि, अर्थात् सँगसँगै छिरेको साथीहरू नबाहिरिएको अवस्थामा तिनीहरू त्यहाँनिर फसिएको भन्ने जानकारी आएको छ। र ताप्लेजुङबाट उसका अभिभावकहरू आउँदैछ र ताप्लेजुङबाट सम्पर्क गरिएर इटरीमा, इटरीबाट धरानमा सम्पर्क गरिएर आफन्तहरू नातागोताहरू यति बेला भाटभटेनीमा भेट भएको छ। भाटभटेनीमा भेट भए सँगसँगै उहाँहरूको साथीहरू, त्यो जो व्यक्ति पसे, भित्र फसे, ती व्यक्तिका साथीहरूले जानकारी दिएअनुसार त्यहाँबाट ननिस्किएको भन्ने कुरोहरू पनि आइरहेको छ। म भाटभटेनीको जलिरहेको 3 तलासम्म पुगेको छु। त्यो भित्र कस्तो अवस्था छ भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु। र पक्कै ती व्यक्तिहरूको लासहरू भेटिए त, लासहरू त्यहाँ छ त, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि म थाहा पाउनुहुनेछ कि त्यो व्यक्तिको लासहरू त्यहाँ छ या छैन, के कस्तो अवस्था छ, भाटभटेनीको अवस्था भित्रसम्म मैले गएर हेरेको छु। यो भिडियो तपाईँलाई राखिरहेको छु र पहिलोचोटि हाम्रो च्यानल हेरिदिनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ र www.ccfi.com जानुभयो भने त्यहाँ हाम्रो समाचार पढ्न पनि सक्नुहुनेछ अनि पेजहरू छ, पेजहरूमा पनि फलो गर्न सक्नुहुन्छ भने अहिले भने भाटभटेनीको अवस्था कस्तो छ, भाटभटेनीमा 5 जना फसिएको व्यक्तिहरूको अवस्था के हो त वास्तविकता भन्ने कुराहरू तपाईँलाई यहाँ राखेको छु।
अवस्था के छ होला अहिले?
अब लगभग हजुरको आगोको नियन्त्रण लगभग आइसकेको छ। हामीले माथि टपमा चाहिँ सिलिन्डरहरू, हजुरको मोबिलहरू, त्यो डिजलहरू रहेछ, त्यसलाई चाहिँ हामीले सार्ने काम सकिसकेका छौँ। अब लास्ट फ्लोरको अलिकति यो साइडको फ्रिजहरू भएको ठाउँमा चाहिँ अलिकति बाँकी छ।
भनेपछि माथि अझै त्यो पड्किने कुराहरू अझै छ, सक्यो।
पड्किने कुरा सकियो। अब के हजुर केही पनि छैन त्यस्ता पड्किने, अब डिस्पोजल पनि छैन। अब प्लास्टिकको आइटमहरू चाहिँ बल्दैछ अलिअलि।
अहिले भित्र अहिले जानु सक्ने अवस्था के छ भित्र?
होइन, हामी अहिले टपमा पुगिरहेका छौँ, गइरहेका छौँ, पानीको साथसाथै हामी पानी सँगसँगै ल्याइरहेका छौँ, त्यो सँगसँगै फोरा हान्दै गइरहेका छौँ।
जस्तो यहाँनिर 5 जना मान्छे फसेको छ भन्ने कुराहरू आइरहेछ, आफन्तहरू पनि आइरहेछ, यहाँनिर जोडिरहेछ, के छ?
एकजना चाहिँ आउनुभएको छ आफन्त भनेर हाम्रो चाहिँ गर्नुभएको छ भनेर आउनुभएको छ, तर अहिलेसम्म देखिएको छैन, हामीले भेटेको छैनौँ।
लासहरू के पनि भेट्नु भएको छैन?
त्यस्तो केही पनि देखाएको छैन। अब हामीले ब्याक साइडमा, यसको ब्याक साइडमा जान सकेको छैन अलिकति राफ्टले गर्दाखेरि।
हजुर हजुर।
अब त्यहाँ बिस्तारै गएपछि छ कि त्यता भित्र भन्ने हो।
सम्भवतः त्यो इलेक्ट्रोनिक सामान जस्तो मोबाइलहरू हुन्छ त्यो एरियामा चाहिँ केटाहरू गएर फसेको हो कि भन्ने अनुमान गर्न लागिरहेको छ।
फसेको भयो भने हजुरको फसेको भए पनि त्यो मान्छे चाहिँ माथि टपमा गएर बसेको भए चाहिँ बाँच्ने धेरै सम्भावना देखियो टपमा।
माथि टपमा चाहिँ अझ सम्भावना थियो।
हजुर धेरै त्यो एकदम सेफ छ तपाईँको माथि पानी ट्याङ्की भएको ठाउँमा चाहिँ एकदम सेफ देखियो। अहिले हामी त्यहीँ पुगेर आयौँ, अहिलेसम्म त्यो त्यहाँ गएर बस्यो भने कसरी साथ भएर उद्धार गर्न सकिन्थ्यो।
जस्तो भित्रको अवस्था हेर्दाखेरि पुरा पुरा खरानी भएको छ भने मान्छेले जलेर पुरा चिन्न नसक्ने खरानी भएको अवस्था छ, या त्यहाँको जलेको अवस्थाहरू खासै आधा उधी मात्र छ?
आधा उधी भने पुरै खरानी भइरहेको छ सबै, पुरै खरानी।
खरानी भयो भने मान्छे जलेर खरानी त भएको होइन, के अनुमान गर्न सकिन्छ?
मान्छे पानी हाल्दैछौँ, पानी हाल्दै फोरा हाल्दै गएपछि देखिन्छ कि अलिअलि भन्ने कुरा छ।
भने चाहिँ सरसफाइ गर्ने क्रममा मात्र देखिने भयो यदि भए पनि त होइन र?
हजुर हजुर हजुर।
हुन्छ, जानकारी धेरै धेरै
अहिले बिहान हामीले सुनेको।
तपाईँको पनि हो?
हजुर, कति बजे हराएको?
हजुर,
त्यो हराएको नै थाहा छैन,
हराएको चाहिँ अस्ति यहाँ आगो लागेदेखि नै
कहिलेदेखि हराउनु भएको?
मान्छे छैन अरे बाई
भित्र छैन अरे
सम्पर्कमा आएको छैन। तपाईँको को आफन्त?
आफन्त। हजुर, हाम्रो चाहिँ बहिनी नन्द बहिनीको चाहिँ
तपाईँको नाम चाहिँ के हो भन्ने त?
हजुर,
उसको भान्जी कि के भन्ने आयो।
तपाईँको नाम चाहिँ के हो भन्ने त?
मेरो नाम सबिना राई।
नाम
सबिना राई, अहिले
हजुर,
ए भान्जी चाहिँ
कहाँ बस्नुहुन्छ?
अहिले हामी त यहीँ तिनमा बसौँ। अहिले बिहान हामीलाई पनि खबर आएको, अहिले उहाँ बहिनीहरू आउनु हुँदैछ।
हजुर हजुर,
ए उहाँहरू पनि आउँदै हुनुहुन्छ। भनेपछि यहीँनिर हराएको भन्ने त्यो कन्फर्मै हो?
हराएको हो कि भन्ने
उहाँहरू खास स्टाफ
यो
चाहिँ
हो कि?
स्टाफ होइन, त्यही त।
स्टाफ होइन अरे, बाहिरको मान्छेहरू।
हजुर,
जेनजीकै ग्रुप भनौँ न, सानो भएको
भनेपछि जेन्जीको ग्रुपमा सहभागी भएको थियो त्यसो भए।
हजुर हजुर हजुर।
लगभग यहाँनिर नै हो कि भन्ने अनुमान मात्र हो कि कन्फर्मै यहीँ हो?
हो कि भन्ने हो।
यहीँनिर हो कि भन्ने चाहिँ अनुमान छ। जे होस् भित्र यो भित्र चाहिँ गएको थियो अरे, त्यहाँदेखि साथीहरूले चाहिँ त्यहाँदेखि बाहिर आएको छैन भन्ने कुरा चाहिँ भयो अरे।
गएको थियो अरे। भनेपछि भित्र छिर्यो तर चाहिँ बाहिर आएको पत्ता लागेन।
तर तपाईँहरूले फोन गर्दा चाहिँ लाग्छ लाग्दैन।
सम्पर्कविहीन छ,
के छ उहाँको नाम चाहिँ के छ?
उहाँको नाम पनि थाहै भएन।
हामीलाई अलिक टाढा साइन हो चिनजान
हाम्रो चाहिँ नन्द बहिनीको चाहिँ
ए तपाईँहरूलाई चाहिँ नजिकै भएर सम्पर्क गरिएको, तर सम्भवतः यहाँ छिरेपछि नआएपछि यहीँ हराएको होला भन्ने आशंका।
खबर आएको। हजुर हजुर, हो कि भन्ने चाहिँ अब उहाँहरूको पनि आफन्त आइपुग्छ होला, हेरौँ न।
उहाँहरूको आफन्त भनौँ न, उहाँहरूको अभिभावक नामहरू के छ?
कहाँबाट आउनुभएको छ उहाँहरूको आफन्त चाहिँ? नामहरू जसोदा लिम्बू छ, उहाँ चाहिँ इटरी बस्नुहुन्छ, आउँदै हुनुहुन्छ।
जसोदा लिम्बू इटरीबाट।
इटलीबाट आइपुग्न आँट्नु
होइन, उहाँको आफन्त फेरि धरानमा हो, आफन्त आफन्तसँग जोडिएको हो।
ए
ए आफन्त आफन्त जोड
खास घर चाहिँ कहाँ उहाँहरूको चाहिँ?
उहाँहरूको यही धरानै हो, धरानै हो सर।
त्यो हराउनेको घर चाहिँ धरानै हो।
हजुर, त्यो पनि कन्फर्म चाहिँ थाहा छैन, भर्खर म सूचना आउने बित्तिकै यहाँ आएको म।
धरान कति नम्बर हो?
हाम्रो नन्द बहिनीको चाहिँ भान्जा भएर चाहिँ हामीलाई थाहा नभएको हो। बहिनीले चाहिँ हामीलाई इन्फर्म बिहानै गराउनु भयो, त्यही भएर हामी चाहिँ आएको यहाँ यसो बुझ्नलाई।
हजुर होइन, तपाईँहरूले सोध्नुभयो अब होइन, कुनै बेलामा भेट्नु पनि सकिन्छ, तर अहिले हामी कन्फर्म छैन होइन।
हजुर हजुर, कन्फर्म चाहिँ छैन।
मान्छेको चाहिँ
तर तिन तलासम्म हिजो पनि आज पनि हेरिसक्नु भएको छ, तर खासै अहिले पत्ता लगाउन सकेको छैन, भेटिएको छैन कि
तिन तला होइन, चार तला।
कसले भन्दा त भित्र एउटा लास चाहिँ छ भनेको सुन्यो अरे कि उनीहरूले नै, मान्छे पनि हराउनु, भित्र लास पनि छ भन्ने
हजुर
लास पनि देखेको।
सुन्यो, छ अरे भनेको अरे,
देखेको भनेर हो।
छैन। हिजो मैले सुरक्षाकर्मी यहीँको अब नगर प्रहरीसँग सोधेको, तिन तलासम्म पुग्दाखेरि केही पनि भेटिएको छैन।
कन्फर्म चाहिँ भएन अरे अरे। ए केही पनि भेटेन? ए त्यसो भने होइन रहेछ।
मैले हिजो पनि रिपोर्टिङ गरिसकेको छु, आज दोस्रो पटकको रिपोर्टिङ हो, तर हिजो तिन तलासम्म पुग्दाखेरि पनि केही पनि भेटिएको छैन।
उहाँहरूले जस्ट उहाँहरू डराएर खोजिराख्नु भएको छ मान्छे चाहिँ। ए त्यसो भने म फोन लाउँदैछु क्या, त्यही भएर यहाँ हेर्नुलाई नै आएको।
त बोलाउनुहोस् उहाँहरू, तपाईँ होइन मेन मुख्य आफन्तहरू बनाउनुहोस् ल। र भाटभटेनीको आज तेस्रो दिन हो। तेस्रो दिन को अवस्था मुख्य कुरो भनेको आज 5जना मान्छे फसेको छ भन्ने अनुमान गरिएको थियो, आकलन गरिएको थियो। तर अहिले तल रहेको जुन अन्डाहरू छ त्यो अन्डाहरू राम्रोसँगले निकाल्नु भएको छ। यो हिसाबले पनि फेरि पनि माथि मान्छेहरू फसिए तापनि, मरिए तापनि, उसको लास आधाउधी मात्र जलिए तापनि भेट्नुपर्ने हो भन्ने कुराहरू अनुमान गरिएको छ।
होइन होइन, माथि नजानु अरे, माथि नजानु अरे, माथि नजानु भन्नु।
हजुर नजानु अरे, ल आउनु त, आउने भए एकछिन आउनु त, म निस्किहाल्छु।
हजुर म पनि आउनु।
निकै राप छ यतातिर, यहाँभित्रबाट आगोको रापहरू दमदमी आइरहेको छ र यहाँनिर पानी लगाउँदाखेरि पुरा यसरी चर्किएर आगोले अनि उताबाट पानीको फोहराको कारणले गर्दाखेरि यो लिफ्टहरू हो, लिफ्टहरू ध्वस्त भएको छ।
रापेहरू थियो, उयोहरू थियो होइन, यहाँको लिप। हजुर यो
लगभग लगभग यस्तै कुना कप्चातिर लुक्दाखेरि ती व्यक्तिको शरीरहरू रहेको हुनसक्छ।
हजुर हजुर यता पनि थियो कि।
तथापि अझै पनि होइन, यस्तोमा फस्यो भने त चिन्न सक्ने अवस्था पनि छैन।
हजुर छैन छैन।
मान्छे मरेको लास यताउति छ भनेर अनुमान गर्नु निकै गाह्रो छ। यो जबसम्म सफा गर्दैन तबसम्म है, जबसम्म सफा गर्दैन तबसम्म चिन्ने अवस्था पनि देखिएन, किनभने यस्तो अवस्था छैन होइन।
हजुर छैन छैन। हजुर
फसिए तापनि सजिलो रूपमा हामीले चिन्न सक्ने अनुमान पनि गर्न सक्ने।
छैन। हजुर यस्तो स्थितिमा त कुनै लासहरू भेट्ने सम्भावना पनि छैन एकमा। तर उहाँहरूको मान्छेहरू के गरेर फस्यो, माथिको टपमा चाहिँ फस्नु सक्छ होइन। माथि अब मोबाइल टिभी हुनुसक्छ, मोबाइल टिभी हुँदाखेरि माथि चाहिँ फस्ने सम्भावना हुन्छ। यहाँ त अब भेट्ने स्थिति छैन। अब सरसफाइ गर्दै जाँदाखेरि भेट्ने चाहिँ स्थिति हुन्छ।
यो त निकै समय लाग्ने, जबसम्म सरसफाइ गरिन्छ तबसम्म मात्र देखिने भयो होइन र, नत्र त अहिले नै यति नै त सरसर्ती हिँडेको भरमा त अब यो यहाँ लास छ होला भनेर अनुमान गर्न सक्दैन, सक्ने अवस्था पनि देखिएन है।
हजुर हजुर सकिँदैन। हजुर
हामी सरसफाइ सर हेर्दाखेरि सर त्यहाँसम्म मात्र हेर्नु नभए, किनभने यहाँ आगोको निकै रापहरू पनि आइरहेछ होइन।
हजुर हजुर छ त।
यस्तो अवस्था छ र यहाँनिर सिसाहरू छ।
सिसाले खुट्टा काट्दा
यहाँनिर हामीले मान्छे छ भनेर फसिएको मान्छे भए पनि यहाँनिर हामी देख्ने अवस्था छैन।
अनुमान। हजुर
अब यस्तो भइसकेपछि यहाँनिर माथिबाट झरेको छ, त्यो मान्छेहरू निसासी होला, पुरिन पनि सक्छैन होइन र, यस्तो अवस्था छ नि त।
हजुर पुरिनु पनि सक्थ्यो, तर पुरिनु सक्दाखेरि अब यस्तो हालत छ, अब सिसा छ अथवा कातीहरू हुनसक्छ अथवा केही हुनसक्छ होइन। हुनु सक्दाखेरि अब यस्तो उमा चाहिँ कसरी भेट्न सकिन्छ होला त?
निसासिएको व्यक्तिलाई यहाँ मरे तापनि ढले तापनि यस्तो माथिबाट झरेर सबै पुर्ने सम्भावना देखिन्छ होइन र।
हजुर हजुर देखियो।
लगभग मान्छे हराएको होला, तर अझ यो पूर्ण रूपमा सरसफाइ गरिसकेपछि मात्र यहाँनिर चाहिँ पत्ता लाग्न सक्ने अवस्था देखियो होइन र।
हजुर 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 हजुर
यति बेला हामी पक्कै पनि यो जुन भाटभटेनीको अवस्था देखाइरहेछौँ।
यस्तो अवस्था छ अनि यस्तो अवस्थामा मान्छे उ गर्दा पनि अब यस्तो अवस्थामा अब थाल बटुको होला कति के होला होइन, हुँदाखेरि अब यस्तोमा हामीलाई निकै पर्छ, हाम्रो कर्मचारीहरूलाई हाम्रो अथवा स्टाफहरूलाई निकै वर्षसम्म
यो सफा गर्नको लागि
सफा गर्नुको लागि कति महिना कति दिन लाग्ने हो होइन। अब हुँदाखेरि अब त्यहाँ भेट्नु पनि सकिन्छ। 8 नम्बर वार्डको अहिले मान्छे उहाँको आफन्त खोज्दै आउँदै हुनुहुन्छ। अब उहाँको आफन्त अब के भएर पस्नुभयो, कसो भएर पस्नुभयो होइन, हामीलाई थाहा छैन। अब उहाँ सेक्रेटरी दाइले भन्दै हुनुहुन्थ्यो मलाई पनि थाहा छैन मान्छे पसेको चाहिँ माथिबाट एकजना झरेको चाहिँ देखेको भनेर भन्दै हुनुहुन्छ।
तर आफन्तहरूले नि उसको साथीहरूले भनेअनुसार चाहिँ यहाँ छिरेको छ भनेपछि लगभग यहीँ फसेको हुनुपर्छ भन्ने फेरि पनि हामी आशावादी गर्न सक्छौँ।
हजुर हजुर
छिरिसकेपछि यहीँनिर निस्सासिएर मरेको हुनसक्छ भने लगभग लगभग हामी निष्कर्षमा पुग्ने बेला भयो होइन र?
हजुर हजुर
किनकि यहीँ थियो, यहाँसम्म उसको साथीहरू सँगै पसेको, अरू साथीहरू निस्किएको, तर यहाँबाट निस्केर आएन भनेपछि यहाँनिर फसेको भन्ने लगभग हामी अनुमान लगाउन सक्ने भयो होइन र?
हजुर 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 हजुर
होइन, त्यो कारणले गर्दाखेरि नि अब यो त पूर्ण रूपमा सफा गरिसकेपछि मात्र छ अथवा मरेकै भए पनि यो त अब निकै समय लाग्ने भयो लास खोज्नको लागि होइन।
हजुर हजुर हजुर
तर अहिलेसम्म उहाँहरू सम्पर्कमा नआउँदाखेरि यहाँनिर नमरे पनि अथवा कहीँ कतै यो मान्छेहरू बेपत्ता भएको भने चाहिँ लगभग लगभग निष्कर्ष निकाल्न सकिन्छ होइन र?
हजुर हजुर सकिन्छ। तर उहाँको मान्छेहरूले उहाँको आफन्तहरूले फोन गर्दाखेरि चाहिँ उहाँको एकजना साली आउनु भएको थियो होइन, हिजो भन्दै हुनुहुन्थ्यो म्याम मेरो भेनाजुहरू माथिको मोबाइल पसलको टपमा गएर चाहिँ भन्दै थियो अरे हामी 3जना छौँ, अर्कोजना पनि आयो, हामी निसासिएर धुवाले निसासिएर हामी बोल्नु कतै जानु आत्तिएर हामी सकेको छैनौँ भनेर उहाँको मान्छेले भन्दै हुनुहुन्थ्यो। उहाँको मान्छेले भन्दाखेरि पनि फोन 3 चोटिको तालमा फोन गर्दा फोनै उठेन, फोन पनि लाग्ने सम्भावना केही पनि छैन भनेर भन्दै हुनुहुन्थ्यो।
ए त्यसरी पनि भन्यो भनेपछि उहाँहरू चाहिँ निस्किन सफल भयो।
हजुर
त्यसपछि भनेपछि लगभग लगभग यतैतिर फसेकै हुनसक्छ त्यसो भए होइन?
हजुर हजुर त्यही हजुर।
यो अत्यन्त दुःखद।
उहाँ चाहिँ 8 नम्बर वार्डको रहेछ।
8 नम्बर वार्डबाट आउनुभएको।
हजुर 8 नम्बर वार्डको हुँदाखेरि फर्स्टमा चाहिँ आगो लगाउने न्युमा गएको अरे। अनि के न्युले जानुभएको त भेनाजु भनेर उहाँको सालीले सोध्नु भएछ। उहाँको सालीले सोद्धाखेरि होइन साथीहरूले जाउँ माथि यस्तो खालको मालहरू छ भनेर भन्नुभएछ। अनि लो जाउँ न त भनेर गएको, पछि तलबाट आगो लगाइदियो, हामी त निसासिएर यहाँ त तलको अब यस्तो सिमन्डीको रापबाट हामी त निक्लिनु सकेको छैनौँ भनेर उहाँलाई फोन 3 चोटिको तालमा 2 चोटिको तालमा फोन उठाउनु भयो अरे, 3 चोटिको तालमा फोन उठाउनु सकेन भनेर।
हो। ए भनेपछि त लगभग लगभग यहीँनिर फसेकै छ त्यसो भए, यति नै अनुमान गर्न सक्ने भयो।
हजुर हजुर हजुर
ओहो, यो अत्यन्त दुःखद। अब साथीहरू जोसमा रिसमा है, कोही साथीहरू कतिजना माथि गए कतिजना तल छ भन्ने कुरा नभनेकन।
हजुर 9 जनाको यहाँ सुन्नु, अब धोक्रो अब यहाँ चोरी पनि के उनीहरूलाई खानु दिएको थिएन कि लाउनु दिएको थिएन कि होइन सर। अब यहाँबाट बोराको एकजनाले नै 3जना के अरे 3वटा बोरा बोकेर हिँडेर अनि यहाँ तल साथीहरूले उसको बाइक फुटाइदिएर तोडफोड गरिदिएर होइन गरेर, तर त्यो चामलको बोरा चाहिँ नछोडेको अरे।
हजुर। ए
चामलको चोर त भेटाएर 2-3 जना चोर भेटाएर कुटेर उसको बाइक भन्दा चामल प्यारेर छ।
बाइक चाहिँ छोड्यो, चामल चाहिँ बोकेर गयो,
चामल त अठ्याएको अठ्याएको अरे यति।
चामल अठाइरहने, बाइक चाहिँ छोडिदिने भनेपछि त यहाँनिर त
हजुर हजुर 9 जनामा 5 जना निक्लियो अरे।
आन्दोलन भनेपछि यसले के अनुमान गर्न सकिन्छ? आन्दोलनको नाममा यहाँनिर लुटपाट पनि मच्याउने आफ्नो दाउ पो छोपिएको रहेछ होइन र?
हजुर हजुर
त्यही बुझ्न सकिन्छ लगभग लगभग होइन र? नभए उनीहरूले अब आगो लगाउने भने मुनिबाट लगाएपछि छोडिदिँदा हुन्थ्यो, माथि नै अब जस्तै इलेक्ट्रोनिक सामान मोबाइलहरू ल्यापटपहरू भएको ठाउँमा जाँदाखेरि पनि ती साथीहरू फसेको हुनसक्छ।
हजुर
फेरि पनि यो हाम्रो अर्को एउटा अनुमान पनि हो होइन र?
हजुर हजुर त्यही।
त्यही देखिन्छ नि त होइन र? हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हस्।
यस्तो अवस्था छ दर्शक मित्रहरू, यो काबुभन्दा बाहिर। अब यदि यहाँ उहाँहरू यो बाहिरतिर त नफसेको हुनसक्छ, कहीँ भित्र फसेको हो भने
यो अनि यो यस्तो आएको छ यी यस्तो सामान अहिले भेटाएँ। यो सामान पनि माथिबाटै झारेको हुन्छ।
यो माथि नै हो, माथि नै रहन्छ, यसको माथि नै रहन्छ है।
हजुर हजुर माथि नै थियो। हजुर अहिले यो पनि यहाँ हेर्दाखेरि भेटाएँ। यो के रहेछ है, सेन होला सायद, सेन रहेछ।
सेन्ट हो, सेन्ट त आगो लाग्न सक्छ फेरि, यो त एकदम प्रज्वलनशील भनेपछि यो सेन्ट समेत, सेन्टको यो स्टोर तपाईँलाई थाहा छ होला, यो सेन्ट रहने स्टोर चाहिँ कहाँ?
हजुर सेन रहेछ यी।
यहाँदेखि माथिल्लो तलामा हो, 3 तला माथि हो।
हजुर योदेखि 3 तला माथि हो। हजुर हजुर यो सेन पनि चोरी गरेर यहाँ झारेको सक्छ होइन।
भनेपछि मान्छे माथि पुगेको भनेर यसले पनि अब प्रमाण भेटियो, माथिसम्म मान्छे पुगेको रहेछ, एउटा सेन्ट धरी पनि गोजीमा हालेर ल्याएको देखियो होइन र?
हजुर यसले हजुर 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 लु यो पनि अरूलाई देखाउनुपर्छ।
हो, एकदम एकदम।
हजुर
अब यो यहाँ हामी लगभग कति एक तला माथिल्लो तलामा होइन, माथिल्लो तलामा आउँदाखेरि सेन्ट भेट्यो, तर यो सेन्टको स्टोर भनेको लगभग 3 तलामा छ।
हजुर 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 हजुर
भनेपछि लुट्न आउने साथीहरू चाहिँ पक्का पनि माथिसम्म पुगेको यसले प्रमाण भयो र यहाँनिर पक्का पनि उहाँहरू फसेको छ है।
हजुर हजुर, यसले प्रमाण भेटाएँ। अहिले तपाईँ उता जाँदाखेरि मैले यहाँ भेटाएँ, अनि यसो गरेर लाताले पल्टाउँदाखेरि भेटाएँ।
भनेपछि अझै त्यहाँ हेर्नुहोस् त के छ।
यी प्रमाण
यो चाहिँ के हो? यो फ्रिज हो, प्लेट हो।
प्लेट हो।
यो प्लेट कहाँ रहन्छ?
हजुर, यहीँ थियो।
होइन, यो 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 कुन स्टोरमा?
यो यता हुनसक्छ।
यो यहीँको है। भनेपछि यहाँनिर भाँडा बर्तनको त्यो स्टोरहरू हो।
हजुर
भाँडा बर्तनको स्टोर रहेको ठाउँमा यो सेन्टहरू त पक्का पनि हुँदैन थियो।
हजुर
अब यो सेन्ट त माथिल्लो तल कम्तीमा पनि एक तला माथि नै हो थियो होला, होइन र?
हजुर हजुर हजुर
भनेपछि साथीहरू माथि गए, माथि नै फसेको हुनसक्छ, यो लेभलमा छैन।
हजुर, लु लु झरौँ हामी।
हुन्छ हुन्छ, धेरै धेरै म अलिकति यहाँ लिन्छु। यस्तो अवस्था छ भनेर यस्तो अवस्थामा साथीहरू फसेको भए पनि हामीले खोज्ने सक्ने अवस्था छैन। यहाँ एकदम राप छ, एकदम भित्रबाट तातो दन्दने राप आइरहेको छ। जबसम्म यो साफ हुँदैन तबसम्म जो कोही फसेको भए पनि, होइन र, जो कोही फसेको भए पनि हामीले चाहिँ यहाँनिर चाहिँ हेर्न, पत्ता लगाउन, खोज्न सक्ने अवस्था छैन।
हजुर, छैन
पूर्ण रूपमा साम्य भइसक्यो, सफा भएपछि मात्र हामीले खोज्न सक्ने अवस्था छ, नत्र यो यस्तो अवस्थामा मान्छे जति नै फसेको भए पनि देखिने अवस्था छैन।
छैन।
त्यसकारण गर्दाखेरि यो अनुमानको भर पक्का पनि उहाँहरू सम्पर्कभन्दा बाहिर रहेको हो भने, यही एरियाभित्र पसेर ननिस्किएको हो भने यहीँनिर फसेको हुनसक्छ भन्ने लगभग लगभग हामी अनुमान गर्न सक्छौँ।
चेन भेटाएँ नि, चेन भेटाएँ नि। हजुर, चेन हो, हामीले निशान पाइसक्यौँ। हजुर,
यो सेन्ट भनेको कति? तपाईँ पनि यहाँको स्टाफ हो बहिनी?
हजुर,
यो कुन तलामा हुन्छ भन्नुहोस् त?
यो कस्मेटिकको हो, पर्फ्युम हो।
कस्मेटिक त त्यही त। अब यो यहाँ त भाँडा बर्तनको स्टोर रहेछ, यहाँदेखि कति तलामाथि छ यो?
कुन कुन तलामा?
कति तला रहन्छ?
यहाँको यो
ए अगाडिपट्टि रहन्छ?
हजुर, यो कस्मेटिक यहाँ अगाडि थियो नि, त्यहाँको हो।
ए हजुर हजुर। ए भनेपछि त त्यहाँको सामान यता आयो, पानीको फोहोराले हानेर हो, यहाँ माथि भएर तल झरेको?
होइन, यहाँ फोरेको हो नि त उनीहरूले पहिले सुरुमा फोरेर सामानहरू फालेको, अनि जलाउँदा पनि यहीँबाट जलाएको थियो नि त।
हो र?
यहीँबाट जलाएको
होइन, अब कुनैले त अब गोजीमा लाएर झार्ने पनि हुनसक्छ भनेर।
हजुर, यहीँबाट स्टार्ट भएको थियो। कति चोरेर पनि लानुभएको छ अरे, कस्मेटिक सामान मात्रै होइन, धेरै सामान चोरेर पनि लानुभएको छ अरे यहाँबाट चाहिँ।
है?
हजुर हजुर, यो तल देखाउनु पर्छ कि साथीहरूलाई पनि। होइन, जाउँ म्याम, झरौँ, आगो हुनसक्छ।
ए बस्नु हेरेर।
उहाँ चाहिँ यहीँको स्टाफ हुनुहुँदो रहेछ।
हजुर हजुर,
यस्तो अवस्थामा मान्छे फसिएको भए पनि खोज्न सक्ने, पत्ता लगाउन सक्ने अवस्था निकै कठिन हामी देख्न सक्छौँ।
तर भेट्नु चाहिँ गाह्रो पर्छ। कहाँ हो? यहाँ थियो यो सामान चाहिँ।
हजुर, यहाँ थियो,
ए यहाँ भनेपछि यहीँबाट लगाएको रहेछ, तर यो माथिको तलबाट हो भने चाहिँ यहाँनिर झारेर भाग्दा भाग्दै झारेको हुनसक्छ।
त्यो होइन, यहाँनिर थियो, यहाँ निर थियो म्याम, यो चाहिँ यहाँनिर थियो।
हामीले यहाँ भेट्यो बाटोमा।
यहाँनिर थियो एउटा, यहाँ सेक्सनै थियो क्या कस्मेटिकको एउटा, यहाँबाट यस्तो ढोकाले बालेको सेक्सन थियो नि त, अनि त्यो सेक्सन
ए कस्मेटिक सेक्सन यहीँ थियो? हजुर हजुर।
होइन, यहाँ बा उता जाँदाखेरि गोजीमा लाएर
अब यो इलेक्ट्रोनिकको सेक्सन चाहिँ कति तलामा इलेक्ट्रोनिकको सेक्सनहरू फोरमा हो?
माथि फोरमा हो।
भनेपछि ती साथीहरू चाहिँ माथि विशेष गरी मोबाइलमा तारजोड गरेको हुनसक्छ भन्ने कुराहरू नै आइरहेछ क्या।
जानुहुन्छ अहिले हजुर
त्यो कारणले गर्दा माथिबाट जाँदाखेरि साथीहरू फसेको हो कि, हामीले यो रिपोर्टिङ गर्न खोजेको चाहिँ के हो भन्दाखेरि 5जना मान्छे फसेको छ भन्ने कुरोहरू, इनकेस यहाँनिर लासहरू भेटिन्छ कि भन्ने कुरोहरू हो।
हजुर,
हामीलाई त केही थाहा छैन त्यो बारेमा त, स्टाफहरू त हामी कोही पनि थिएनौँ, हामीले
खोइ होइन होइन, बाहिरको मान्छे चाहिँ।
हामीले
देखेको पनि छैन, भनेको मात्रै सुनेको, मान्छे चोर्ने मान्छे यहीँ पसेको छ भनेको त्यति मात्रै हो।
हजुर हजुर, 5 9जनामा 5जना निक्लियो अरे सामान चोरेर, 5जना चाहिँ बाँकी रह्यो भनेर अहिले उहाँको आफन्त।
आफन्तहरू पनि सम्पर्कमा आइरहेछ।
हजुर
त्यो चाहिँ हामीलाई केही थाहा छैन, किनभने यहाँ हेर्न सक्ने माहौल पनि थिएन, आउन सक्ने माहौल पनि थिएन।
हजुर, यहाँनिर थियो बा गोजीमा, उता भाग्दाखेरि बा गोजीमा लागेको मैले।
यो सामान त यस्तो सामान त यहाँ मात्रै होइन, उता तल छ नि, तल पनि धेरै थियो क्या यस्तो सामानहरू। हामीले अलिअलि चाहिँ कलेक्ट गऱ्यौँ, कतिखेर रातभरि चोर्नु भएको थियो, धेरै सामान चोरेर लानुभएको थियो।
माथिको तलामा जानुहुन्छ त सर?
खै जान सक्छ।
खोइ जाउँ त पहिले,
हामी दोस्रोदेखि तेस्रो, यो दोस्रो कि तेस्रो हो?
तेस्रो अरे
तेस्रो तलामा जाँदैछौँ। अहो यहाँनिर निकै आगोको रापहरू आइरहेछ,
राप आइरहेछ,
आगोको रापहरू आइरहेछ। अह अब यहाँभन्दा माथि नजाउँ, यहाँ निकै आगोको रापहरू आइरहेछ।
आगोको राप। हजुर,
बरु उतातिर जाउँ, उतातिर अलिकति शीतल हुनसक्छ।
ओहो, अनि हेर्नु
यो उयो मुर्खुटाहरू हो, डमीहरू यहाँनिर हामी देख्न सक्छौँ।
हजुर, मुर्खुटा डमी हो।
यो सेक्सनमा चाहिँ डमीहरू, यो डमीसँग मान्छेहरू झुक्किन सक्छ, तर यो डमी हो, मान्छे चाहिँ सेम त्यस्तै देखिन्छ।
हजुर, डमीहरू हो यो।
यहाँनिर यो सेक्सनमा चाहिँ डमीको सेक्सन रहेछ।
मान्छे पनि छ के।
डमीको सेक्सनसँग छुट्याउनु गाह्रो हुनसक्छ, यो डमी हो या मान्छे हो। यहाँनिर चाहिँ जुन डमी राखिन्छ लुगा कपडाको
अनि सर, अनि के के बनाउँछ कि यहाँका?
डमीहरू, लुगा कपडा राख्ने डमीहरू छ।
तर हौ यहाँनिर नि छ, तलको स्टेपबाट यो सामान भेटिएको छ भनेर तल यो जुन तल छ नि, यो तलकोबाट फुटाएर यो भेटाउने सम्भावनामा छ भनेर अहिले म्यामले भनिसक्नु भएको छ। अब यहाँ निकै डमीमा मान्छे हो कि के हो हामीले पत्ता लगाउनु सकेन होइन, डमी हो कि कपडा राख्ने के हो होइन त्यो।
पक्कै पनि योसँग छुट्याउनु पऱ्यो भने यहाँ मान्छे फसेको छ भने होइन, त्यो डमी र मान्छेहरू छुट्याउनु चाहिँ निकै अम्मे पर्ने अवस्था देखिन्छ।
हजुर हजुर हजुर
एकदम कोट्याएर हेर्नुपर्ने देखिन्छ है। यहाँ डमीसँग मान्छे
हजुर हजुर यो मान्छे हो कि डमी हो हामीलाई थाहा छैन होइन।
थाहा छैन,
यो अब यसमा मान्छे पनि फस्नु पनि सकिन्छ होइन।
फस्छ, मान्छे फसेर यसरी नै भयो भने पनि डमी हो कि मान्छे हो होइन, छुट्याउन गाह्रो हुने।
हजुर हजुर हजुर, छुट्याउनु पनि गाह्रो पर्छ। उहाँहरूको अथवा मान्छे उमा खोजीमा छ, उहाँहरूको मान्छेको खोजीमा हुँदाखेरि यो डमी हो कि मान्छे हो हामीलाई थाहा भएन।
ल ठिक छ, लागौँ। यो निकै राप छ, तलबाट फेरि पनि अब पानीको फोहोर हान्ने, पानीलाई अझै पनि माथि हान्ने भइरहेको छ, आगो माथि लागिरहेछ।
हजुर
यहाँ एकदम यो फरम भएर होला पुरा राप आइरहेछ है, यो फुराउनको लागि भन्ने पनि कुरा भइरहेछ।
हजुर हजुर
यहाँ निकै राप आइरहेछ, हामी लाग्छौँ होइन। अब लगभग यति नै हो। तर यो तेस्रो तलामा चाहिँ डमीहरू पनि छ।
हजुर।
यो डमी र मान्छेको लासहरू अलिकति छुट्याउन गाह्रो हुने देखियौँ हामीले। यहाँ एकदम रापहरू आइरहेछ, पुरा रापहरू आइरहेछ, यस्तो छ। यो चाहिँ भाँडाकुँडाको सेक्सनहरू रहेछ। र यहाँनिर अब
एक तालामै अनि यस्तो भेट्नु भनेको सर। अनि
र हामी झर्दै यो तेस्रो तलासम्म हामी गयौँ। तेस्रो तलासम्म जाँदाखेरि यहाँ मान्छे छ या छैन भनेर छुट्याउन सक्ने अवस्था निकै कठिन हामीले पायौँ।
होइन सर, अनि यो यस्तो पो भेटियो त हौ माथिको तलामा।
यो सेक्सनमा चाहिँ पेय पदार्थहरूको सेक्सन रहेछ।
मास्क छैन त नि, त्यहाँनिर होला। के यो ट्रली ठुलो ट्रली आम्मा ओभर तातो आइरहेछ।
राप एकदम राप छ, राप छ। यो पेय पदार्थको सेक्सन रहेछ। यो चाहिँ सुरक्षित छ, यहाँनिर चाहिँ आगो लाग्न सकिएको छैन, सुरक्षित रूपमा रहेको हामी देख्न सक्छौँ।
भयो भयो हुँदैन। अनि निकालेर त्यो
अघिको अन्डा यहीँबाट निकाल्नु भएको तपाईँहरूले? को भयो? अन्डा यहाँ रहन्छ?
त धेरै
होस्, अब छ अघि लगिसक्यो।
ल ल, अन्डा यहीँ रहन्छ, अन्डा यहीँ रहन्थ्यो।
होइन, तलबाट निकालेको।
त्यही त अघि यहाँबाट अन्डा निकाल्नु भएको, त्यही मान्छेहरू अब फसेकोहरू केही भएको भनेर
जति छ त्यतिमा एडजस्ट गरौँ न, किनभने
हो। पक्कै पनि सुरक्षाको दृष्टि छ। र यो फ्लोर, ग्राउन्ड फ्लोर, यो ग्राउन्ड फ्लोरमा चाहिँ खाद्य पदार्थ अनि पेय पदार्थहरूको सेक्सन रहेछ। यहाँनिर चाहिँ त्यस्तो खालको आगो लागेको छैन। जब यो माथिल्लो तला छ, माथिल्लो तलादेखि आगो लागेको कारणले गर्दाखेरि यो खाद्य सामग्री भएको जुन सेक्सन छ, यो सेक्सन भने जल्नबाट जोगिएको हामी देख्न सक्छौँ। ठिक छ, हामीले निकै भित्र गयो रिपोर्टिङ गऱ्यौँ। अब फेरि पनि पानी हान्ने तयारी भएको छ। पानी हान्ने तयारी भइरहेदाखेरि अब हामी बाहिर निस्क्यौँ र तेस्रो तलासम्म हामी पुगेर हेऱ्यौँ।
रात त छोडेको थिएन
तेस्रो तलासम्म पुगेर हेर्दाखेरि मुर्खुट्टा जो डमीहरू राख्ने छ, डमी राखेको ठाउँमा चाहिँ पक्कै पनि मान्छे हो कि के हो भनेर झुक्क्यौँ हामी पनि, होइन र?
डमी। हजुर हामी पनि झुक्यौँ।
हामी पनि झुक्क्यौँ,
अब त्यहाँ मान्छे हुनु पनि सक्छ अथवा नहुनु पनि सक्छ है।
नहुन पनि सक्छ। तर त्यसरी छुट्याउन सकेन भने चाहिँ त्यो पो मान्छे हो कि भनेर उसको आफन्तहरू आत्तिने, त्रास हुने सम्भावना प्रबल छ है।
हजुर हजुर छ। हामी त यो यतापट्टि गाउँमा गयौँ होइन।
यस्तो खण्डहर बनाइदिएको त्यहाँ है। 1 2 3 तेस्रो तलासम्म हामी चढ्यौँ है, तेस्रो तलासम्म।
हजुर हजुर, तेस्रो तलाको यतापट्टिसम्म चढ्यौँ।
अब चौथो तलामा आगो लागिरहेछ, अझै नियन्त्रण हुन बाँकी छ।
हजुर हजुर,
पानी लाउने तयारी भइरहेको छ
सबैको मान्छे हामीले
र जो मान्छे फसिएको छ भन्ने कुराहरू गरिरहेछ। मान्छे पाउन निकै कठिन हुने सम्भावना छ। मान्छे पाउनको लागि गाह्रो छ कि त्यहाँको अवस्था हेर्ने हो भने मान्छे छ कि छैन भनेर गाह्रो छ।
तपाईँ एकछिन यहाँ आउनु अरे, यहाँ उहाँहरू दुईजना पनि माथि जाने कोसिस गर्दै हुनुहुन्छ।
हजुर, कहाँ
उहाँको हामी जुन हामी माथिको तलामा पुग्यौँ, अहिले नजानु,
नजानुहोस् अहिले, अहिले नजानु। हामी तेस्रो तलामा गयौँ, तर त्यहाँ मान्छे अब छुट्याउन सक्ने गाह्रो पनि छ।
मान्छे हो कि
जुन हामी लुगा कपडाहरू झुन्डाएर राख्छौँ नि त्यो डमीमा, त्यस्तोहरू चाहिँ लडेर राखेको छ।
डुवामी
तर निहालेर हेर्दा त्यो लगभग त्यो डमी नै हो, मान्छे जस्तो देखिएन होइन।
हामी त यसरी निहालेर हेऱ्यौँ।
अनि त्यहाँबाट त्यो भित्रको त्यो फलाम तातिएर रापहरू एकदम आइरहेछ क्या। अनि अब यहाँ पानी पनि हान्ने नै भइरहेको छ। अब एकछिन जानु पऱ्यो भने एकछिनपछि जानु होला, अहिले नजानु है।
एकछिनपछि जाउँ हामीसँगै तल
यो तेस्रो तलामा चाहिँ डमीहरू चाहिँ छ, तर मान्छे भेट्न, मान्छे खोज्न सक्ने सम्भावना एकदम गाह्रो छ, मान्छे पत्ता लगाउन गाह्रो छ।
मान्छे, हामी त मान्छे हो कि डुवामी हो भन्ने भयौँ। एउटा तर एउटा नाम निशाना चाहिँ भेटायौँ हामीले।
र दर्शक मित्रहरू, यो भाटभटेनीको तेस्रो दिन पनि आगो नियन्त्रणमा आएको छैन र अहिले पनि
उहाँ पुगेको, हामी उहाँ सर हुनु भएको ठाउँमा पुगेको।
हो तेस्रो तला माथि तेस्रो तला त्यहाँसम्म हामी पुगेका थियौँ।
हजुर, तेस्रो तला। हजुर, तर त्यसपछि चौथो तलामा चाहिँ
चौथो तलामा आगो लागिरहेको छ, त्यहाँ त छिर्न सक्ने कुरो पनि भएन
होइन, बिचको तलामै त्यस्तो साह्रो रात थियो।
र राप छ, माथि जान सक्ने कुरो पनि भएन। ल दर्शक मित्रहरू, तपाईँलाई मैले फेरि पनि आज तेस्रो दिनको यो अपडेट देखाएँ। अहिले भाटभटेनीको गाडी आएको छ, यहाँ रहेको सुरक्षित रहेको सामानहरू लानको लागि हुनुपर्छ।